नमस्कार, यो न्युज 24 टेलिभिजन न्युज 8 मा स्वागत छ। कोशी प्रदेशमा हिक्मतकुमार कार्की नेतृत्वको सरकारले विश्वासको मत पाउन नसकेपछि अर्को सरकार गठनमा समस्या देखिने संकेत देखा पर्दै गएको छ। कार्कीलाई प्रदेश प्रमुखले काम चलाउ सरकारको नेतृत्व तोकिसकेका छन्। अब कोशीमा नयाँ सरकार बन्ला, यी आम चासोको विषय हो। राज्य कोषको ठूलो धनराशि खर्चेर सम्पन्न निर्वाचनले कुनै एक दललाई बहुमत नदिएका कारण कोशीमा मध्यावधिको सम्भावना पनि उत्तिकै देखिन्छ। सरकारले विश्वासको मत पाउन नसकेपछि अर्को सरकार गठनका लागि प्रदेश प्रमुखले आह्वान गरिसकेका छैनन्। तर प्रदेश प्रमुखले नयाँ सरकार आह्वानका लागि कानूनी परामर्श गरिरहँदा संविधानको धारा १६८ को उपधारा २ वा कि ३ भन्ने विवाद यति बेला कायमै छ। सरकार बन्ने अवस्था देखिएसम्म संसद विघटन हुन नसक्ने सर्वोच्चको व्याख्यालाई पनि प्रदेश प्रमुख र राजनीतिक दलहरूले नबुझेको विषय होइन। अझ कार्कीको पक्षमा र विपक्षी दलहरूसँग समान ४६ मत रहेका कारण पनि कोशीको समस्या विशेष खालको छ। यता राष्ट्रिय प्रजातन्त्र पार्टीले कोशी प्रदेशबारे निर्णय गर्ने जिम्मा अध्यक्ष राजेन्द्र लिङ्देनलाई दिए पनि राप्रपाले विपक्षी दलले छलफल नगरेको भन्दै सत्ता सहकार्यको संकेत गरेको छ। एमाले नेतृत्वको सरकार बनोस् वा विपक्षी कुनै दल नेतृत्वको, कोशीमा मध्यावधि निर्वाचनको वातावरण बन्न नदिनु राज्य र स्वयं दलका लागि हितकर हुनेछ। देशको आर्थिक अवस्था जर्जर छ। वर्षा र बाढी पहिरोले सर्वसाधारणको जीवन कष्टकर बन्न पुगेको छ। नागरिक एकपछि अर्को समस्यामा बल्झिन पुगेका छन्। मध्यावधि अहिलेको आवश्यकता पनि होइन। दल र नेताहरूले विवेकपूर्ण तरिकाले कोशीलाई मध्यावधिमा जानबाट रोकुन्। राजनीतिक निषेधको यात्रा मात्रै होइन, सहमति सहकार्यको बाटो पनि हो। सरकार, दल र सरकारवालाले गम्भीर बहस र छलफल गरून्। कोशीलाई मध्यावधिमा जान रोकेर विवेकपूर्ण निर्णय गरून्। अब न्युज 8 का हेडलाइन्स। अझै सुध्रिएन 64 वर्षदेखिको संसदीय अभ्यास। स्वतन्त्रताको आडमा सांसदहरू गैरजिम्मेवार। सरकारको काम कारबाहीप्रति नेकपा एसका अध्यक्ष माधव नेपालको असन्तुष्टि।
शासन प्रशासन चल्न सकेको छैन। भ्रष्टाचार अहिले पनि व्याप्त छ।
उपेन्द्र र सीके राउतबीच राजनीतिक दूरी बढ्दै, दुई नेताको प्रतिशोधले केन्द्र सरकारदेखि प्रदेशसम्मै प्रभाव। सीके मोर्चाबन्दीको राजनीतिक शिकार बन्ने खतरा। वर्तमान गठबन्धन सरकार परिवर्तन हुन सक्ने कंग्रेस महामन्त्री गगन थापाको संकेत। कंग्रेस शर्तसहित नयाँ गठबन्धनको सरकारमा सहभागी हुने खुलासा।
हेर्नुहोस् त, चुनाव सङ्घमा हामी ठुलो, प्रदेशमा हामी ठुलो, स्थानीय सरकारमा हामी ठुलो, हामीलाई कसैले सक्दैन।
नेपाल भारत अन्तर्देशीय पेट्रोलियम पाइपलाइन सञ्चालनमा ल्याइएको 4 वर्ष पूरा हुँदै डिजेल आपूर्ति गरिरहेको पाइपलाइनबाट पेट्रोल आयातका लागि प्राविधिक तयारीको काम तीव्र।
सहज रूपमा हामीले पेट्रोलियम पदार्थ आफ्नो मुलुककै भित्रको कुनै एउटा टर्मिनलबाट लोड गरेर विभिन्न ठाउँमा जान सक्छौँ।
र आईसीसी पुरुष क्रिकेट विश्वकप छनौटको 7औं स्थानको प्लेअफमा नेपालले भोलि युएईको सामना गर्ने। नेपाल र युएईको विजेताले 7औं स्थानका लागि आयरल्यान्डको सामना गर्ने। हामी निरन्तर न्युजमा छौँ। नेपालले हरेक वर्षको असार 16 गतेलाई संसद दिवसको रूपमा मनाउँदै आएको छ। 2016 असार 16 गते नेपालको पहिलो संसद बसेको दिनलाई स्मरण गर्दै संसद दिवस मनाउन थालिएको हो। संसद जनताले चुनेका प्रतिनिधि भएकोले पनि यो दिवसको महत्व छुट्टै छ। तर के संसदले आफ्नो गरिमा बचाउन सकेको छ? संसदले जनताका मुद्दा स्थापित गराउन सफल भएको छ? एक रिपोर्ट।
राजाको शासनदेखि सुरु भएको संसद जनताका छोराछोरी नै राष्ट्र प्रमुख बन्ने बेलासम्म आइपुग्दा धेरै संसद बैठकहरू बसे। राजतन्त्रको अन्त्य होस् वा गणतन्त्रको घोषणा नै किन नहोस्, संसदले महत्त्वपूर्ण निर्णयको साक्षी बन्ने मौका पायो। संसद कहिले राजाको त कहिले दलको चक्रिय प्रभावमा समेत पर्यो। संसदलाई कार्यकारीहरूले आफ्नो प्रतिकूल बन्न खोज्ने देखेपछि अनायासै विघटन गरिदिए। तर गणतन्त्रपछिको संसद भने कार्यकारीले आफ्नो चाहनामा पार्ने कामलाई कानूनले नै रोक लगाएको पुष्टि अदालतले गरिदियो। अब संसद कानूनका सबै प्रक्रिया पूरा नभई कसैको सनकका भरमा विघटन हुन सक्दैन। तर 5 वर्षको कार्यकालका लागि निर्वाचित जनप्रतिनिधि भने निर्वाचित भइसकेपछि स्वतन्त्र बनिदिने परम्परा बन्न पुगेको छ। दलले चाहेको खण्डमा बाहेक उनीहरू स्वतन्त्र नै छन्।
चुनावमा गरेका प्रतिबद्धता पूरा गर्नुपर्ने दायित्व नैतिकताको विषय हो। कानूनले उनीहरूलाई जिम्मेवार बन भने पनि उनीहरू आफ्ना अभिव्यक्तिमाथि लगाम नलगाएर बोल्न अभ्यस्त देखिन्छन्। लोकतन्त्रको सुन्दर पक्ष नै स्वतन्त्रता भए पनि यसको जिम्मेवारीपूर्वक प्रयोग गर भन्ने हो। तर यो अभ्यास भने विरलै हुने गरेको देखिन्छ। निर्वाचित हुँदा मतदाताको खुट्टा ढोग्नेहरू निर्वाचित भएपछि मतदाता नचिन्न पनि सक्छन् वा उनीहरू प्रतिबद्धताबाट पछि हट्न पनि स्वतन्त्र छन्। यस्ता कारणले संसद जनताप्रति कति उत्तरदायी बन्न सक्छ? सांसदहरू जनप्रतिनिधिको रूपमा किन आफूलाई विकास गर्न सक्दैनन् भन्ने विषय मूल प्रश्न बन्न पुगेको छ। निर्वाचन कानूनमाथि प्रश्न उठिरहेका बेला अब राइट टु रिजेक्टको विषय जोडतोडका साथ उठ्न थालेको छ। निर्वाचन आयोगले राइट टु रिजेक्टको कानून बनाउन तयार देखिए पनि राइट टु रिकलका लागि भने अझै दलहरू तयार देखिन्नन्। राइट टु रिजेक्टले उम्मेद्वार नछान्ने अधिकार प्रदान गरे पनि निर्वाचित भएपछि उनीहरू फेरि दललाई बेखुस नबनाएसम्म आफ्नो स्वार्थ केन्द्रित बाटोमा हिँड्न सक्ने डर उत्तिकै छ। तर अब राइट टु रिकल अर्थात् फिर्ता बोलाउन पाउने कानूनको आवश्यकता टटकारो बन्न पुगेको छ। संसद दिवस नेपालको इतिहास र सांसदहरूले खेलेको भूमिकालाई स्मरण गरेर मात्र पुग्दैन। हाम्रो देशको वर्तमान र सांसदहरू कस्ता हुने, उनीहरूले प्रयोग गर्ने शब्द कस्ता हुने, उनीहरूले बोलेका सार्वजनिक विषयमा पब्लिक अडिट हुने वा नहुने जस्ता तमाम प्रश्नहरूको उत्तर खोज्दै सांसदहरूलाई अझ जिम्मेवार र उत्तरदायी बनाउन सबैको ध्यान जानुपर्ने बेला आएको छ। जनताले गरेको विश्वास सांसदले आफ्नो व्यवहार, नैतिकता, इमान्दारिता र प्रतिबद्धताबाट भाग्न नमिल्ने अस्त्र बन्नु नै अबको आवश्यकता हो। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो।
नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव नेपाल पूर्व प्रधानमन्त्री समेत हुन्। मुलुकको नेतृत्व सम्हालिसकेका माधव हिजो आज सरकारको आलोचनामा रमाउने गरेका छन्। सार्वजनिक आलोचनामा उत्रिने उनी व्यवहारमा भने त्यस्तो देखिँदैनन्। पछिल्ला दिनहरूमा उनकै पार्टीका नेताहरूले पनि माधव नेपालको चरित्रलाई लिएर आलोचना र गुनासो गरिरहेको देखिन्छ। निर्णयमा अडिन नसक्ने नेताको आरोप खेप्ने गरेका माधवले फेरि अर्को फायर खोलेका छन्। एक रिपोर्ट।
एमाले अध्यक्ष केपी ओलीको व्यक्तिवादी चिन्तन, सोच र अरूलाई मान गर्न नसक्ने भएकै कारण नेकपा एकीकृत समाजवादी गठन गर्नु परेको माधव नेपाल बारम्बार बताउने गर्छन्। नेकपा यस गठन गरेपछि केपी ओलीको सार्वजनिक आलोचनामा समय खर्चिने गरेका उनले पछिल्लो समय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सार्वजनिक आलोचना गर्ने गरेका छन्। प्रचण्डले गठबन्धन फेरेर एमालेसँग सहकार्य गरेपछि दुखेसो पोखेका माधवले अहिले सरकारको काम कारबाहीमाथि तीखो टिप्पणी गर्ने गरेका छन्। तर उनी आफै स्थिर र अडिग देखिँदैनन्। बजेटप्रति तीव्र असन्तुष्टि पोखेपछि सरकार नै ढल्ने त होइन भन्ने प्रश्न उब्जियो। नेकपा यसका सांसद समेत रहेका नेता राजेन्द्र पाण्डेले माधव नेपाललाई चुनौती नै दिएर बजेटको पक्षमा मतदान नगर्ने बताए। पार्टीभित्रको दबावमा परेका माधव नेपालले बजेटको विपक्षमा उभिने संकेत गरिदिए, तर प्रचण्डसँग उनले त्यो अडान राख्न सकेनन्। उनले व्हिप नै जारी गरेर बजेटको पक्षमा मतदान गर्न लगाए। सतही बुझ्दा कडा स्वभावका सुनिने माधव आफ्नो निर्णयमा लामो समय अडिग रहन सक्दैनन् भन्ने आरोप लाग्ने गरेको छ, जसलाई बजेट पासका ताकाको कदमले पनि पुष्टिमा बल पुर्याएको छ। एमाले विभाजनको क्रममा समेत उनले खुट्टा छाड्न सक्छन् भनेर नेताहरूले उनलाई दह्रो साथ दिए। यसले माधव नेपालको स्वभाव एकरूपको देखिँदैन। पछिल्ला दिनहरूमा माधव सरकारप्रति बढी नै आक्रामक हुने गरेका छन्। उनी किन सरकारको कदमप्रति सन्तुष्ट हुन सकेका छैनन् त्यो भने प्रश्न खुल्न सकेको छैन। बजेटप्रति तीव्र असन्तुष्टि जनाएको नेकपा यसले गरेको नाटकीय मुभ र पार्टी विभाजनको हल्लाकै कारण पनि माधव मध्यमार्गी बाटो अपनाउन बाध्य भएका थिए। अहिले फेरि माधवले सरकारको कामप्रति असन्तुष्टि पोख्न थालेका छन्।
जनताले चाहेको अपेक्षा गरे बमोजिम विकासले गति लिन सकेको छैन, शासन प्रशासन चल्न सकेको छैन, भ्रष्टाचार अहिले पनि व्याप्त छ। यी सबै भ्रष्टाचारलाई उन्मूलन गर्नुपर्ने, सुशासनको प्रत्याभूति दिनुपर्ने र जनतालाई सहज सेवा उपलब्ध गराउनु पर्ने काम हुन्छ। यो सबैमा निगरानी जनताका प्रतिनिधिहरूकै हुन्छ। जनताको प्रतिनिधिको हैसियतले सांसदहरूले नै त्यो भूमिका निर्वाह गर्नुपर्ने हुन्छ।
भ्रष्टाचार नियन्त्रणमा सरकार चुकेको बताएका उनले जनअपेक्षा र विकास निर्माणका कामले गति लिन नसकेको बताएका छन्।
यदि सरकारले काम नै गर्न सकेको छैन भने त्यही सरकारमा उनले पार्टीलाई किन सहभागी गराएका छन्? सरकारबाट किन बाहिरिन सकेका छैनन्? बजेटदेखि नै देखिएको असन्तुष्टिलाई आफै मत्थर पारेका माधवलाई के शक्तिले सरकारमा रहिरहन प्रेरित गरेको छ? यस्तो प्रश्नको जवाफ न माधवले दिएका छन् न त उनको दलले नै। सरकारले काम गर्न नसके समर्थन फिर्ता लिनु दलीय दायित्व हो। आफ्नो पार्टीबाट मन्त्री बनाएकाहरूले काम गर्न सकेनन् भन्ने आशय सरकारले काम गरेन भन्नेमा पर्छ वा पर्दैन, यसबारे पनि उनले सोच्नुपर्ने टिप्पणी भइरहेका छन्। सरकारले काम गर्न नसक्ने अवस्थामा नेकपा यसले राजनीतिक निर्णय कहिले गर्ला? यो प्रश्नको जवाफ पनि अब सर्वसाधारणले क्रमिक रूपमा खोज्ने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो।
संघ, प्रदेश र स्थानीय सरकारबीच आपसी समन्वय नहुँदा सेवा प्रवाह प्रभावकारी हुन सकिरहेको छैन। कानून अभावले गर्दा तीन तहको सरकारबीच समन्वय नभएको भन्दै 3 वर्षअघि संघ, प्रदेश र स्थानीय तह समन्वय तथा अन्तर्सम्बन्ध ऐन जारी भएको थियो। उक्त ऐन जारी भएपछि कार्यान्वयनमा आएको राष्ट्रिय समन्वय परिषदको बैठक भने पहिलो पटक बसेको छ। एक रिपोर्ट।
तीन तहको सरकारबीच समन्वयको अभावमा ठूला परियोजनादेखि विकास निर्माणका कामहरूमा समस्या देखिने गरेको छ। तिनै समस्या समाधानका लागि भन्दै साझा नीति बनाउनेदेखि ठूला आयोजना कार्यान्वयनमा तीन तहको सरकारबीच समन्वय गर्न अधिकार सम्पन्न राष्ट्रिय समन्वय परिषद गठन भएको थियो। विक्रम सम्वत 2077 साउन 13 गते तीन तहका सरकारबीच कार्यात्मक समन्वयका लागि संघ, प्रदेश र स्थानीय तह समन्वय तथा अन्तरसम्बन्ध ऐन जारी भएसँगै राष्ट्रिय समन्वय परिषद कार्यान्वयनमा आएको थियो। तर परिषद कार्यान्वयनमा आएको 3 वर्ष भइसक्दा समेत परिषदको बैठक एक पटक पनि बस्न सकेन। संघ सरकारले प्रदेशलाई अधिकार नदिएको भन्दै प्रदेश प्रमुखहरूले नै गुनासो गर्ने गरेका छन्। प्रदेश सरकार अधिकारविहीन हुँदा संघीयता कमजोर बनेको उनीहरूको बुझाइ रहँदै आएको छ। संघ सरकारले अधिकार नदिएको भन्दै नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले आफूले गण्डकी प्रदेशको मुख्यमन्त्री भएको बेला केन्द्र सरकारको निकै आलोचना गरे। अधिकारको माग गर्दै तत्कालीन मधेस सरकारले केन्द्र सरकार विरुद्ध धरना नै दिएको थियो। तीन तहको सरकारबीच समन्वय नहुँदा ठूला परियोजनाका कामहरू पनि समयमा हुन सकिरहेका छैनन्। तिनै तहको समन्वयका लागि परिषदको पहिलो बैठक बस्न लागेको पोखरामा शुक्रबार मुख्यमन्त्रीहरूसँगको भेलामा प्रधानमन्त्री प्रचण्डले जानकारी गराएका थिए।
पोखराका पत्रकार साथीहरूसँग भेटघाट गरेर मैले निर्णयको पहिलो यो सुनाउने अवसर भयो। म तपाईहरूलाई पनि धन्यवाद भन्न चाहन्छु, किनकि यो बिल्कुल जरुरी थियो। यो पहिलो बैठक हो, राष्ट्रिय समन्वय परिषदको पहिलो बैठक।
प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय राष्ट्रिय समन्वय परिषदको सचिवालयको आयोजनामा शनिबार पोखरामा राष्ट्रिय समन्वय परिषदको पहिलो बैठक बसेको छ। अर्थ, कानून, न्याय तथा संसदीय मामिला, गृह, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रीका साथै प्रदेश सरकारका मुख्यमन्त्री, प्रतिनिधि सभामा विपक्षी दलको नेता वा निजले तोकेको संघीय संसदको सदस्य परिषद सदस्य रहेको कानूनी व्यवस्था छ। साथै गाउँपालिका र नगरपालिका महासंघका अध्यक्षको पनि बैठकमा सहभागिता रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा बसेको परिषदको बैठकबाट तीन तहका सरकार बीचका अस्पष्टता र साझा अधिकारमा कानून नीति लगायतमा देखिएका समस्याको समाधान हुने विश्वास लिएको छ। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो।
जनता समाजवादी पार्टी र जनमत पार्टीबीच राजनीतिक दूरी बढ्दै गएको छ। मधेसको राजनीति आफ्नो पक्षमा पार्न उद्धत जसपा र जनमत बीचको लडाईँका कारण सरकारदेखि विभिन्न क्षेत्रमा प्रभाव पर्ने गरेको छ। मधेस सरकारमा आलो पालो गर्न सहमत भएका दुई दलहरू अब एक्लै गरेको काममा अर्कोले विरोध गर्नै पर्ने अवस्थामा आइपुगेका छन्। के जसपा र जनमत बीचको टकराव थप चुलिएला त? एक रिपोर्ट।
मधेसमा आफ्नो शक्ति केन्द्रित भएको ठानेका जसपा अध्यक्ष उपेन्द्र यादव मधेस प्रदेशमा आफ्नो प्रभुत्व कायमै राखिराख्न चाहन्छन्। तर विखण्डनको नारा लगाएर चर्चा र हिरासत जीवन नै भोगेका जनमत पार्टीका सीके राउतले पनि मधेसमा आफूलाई स्थापित गराउने ध्याउनमा देखिन्छन्। उपेन्द्र यादवको चुनावी क्षेत्रमा आफू चुनाव लड्न नहुने भन्दै भद्र सहमति नै भएको बताउने सीके अन्तत उपेन्द्रकै परस्पर विरोधी र प्रतिस्पर्धी बनेर निस्किएका छन्। गएको चुनावमा उपेन्द्रलाई नै पराजित गरेपछि थप हौसिएका सीकेले उपेन्द्रलाई मधेसमा टिक्न नदिने रणनीति अख्तियार गरेका छन्। यता उपेन्द्र पनि राष्ट्रिय राजनीतिलाई लामो समय झेलेका कारण जनमतलाई कसरी सत्ताबाट बाहिर ल्याउन सकिन्छ भन्ने ध्याउनमा पूर्ण रूपले लाग्ने विषय स्वाभाविक नै बन्न पुगेको छ।
उपचुनावबाट सांसद बनेर आएपछि उपेन्द्रले आफ्नो सक्रियतालाई थप बलियो पारेकै कारण जनमतलाई मधेसदेखि केन्द्रीय सत्ताबाटै पाखा लगाउने रणनीति बलियो बनाएका छन्। मधेसमा पनि जनमतका मन्त्रीलाई बिना विभागीय बनाउनेदेखि सरकारबाटै बाहिरिए राम्रो हुने जसपाले बताउने गरेको छ। केन्द्रीय सत्ता समीकरणका कारण मधेस सरकारमा टिकेको जनमत अब भने संकटमा फस्ने पक्का जस्तै बन्न पुगेको छ। उपेन्द्र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहभागी समाजवादी मोर्चामा छन्। सरकारको नेतृत्व गरेको दलसँगको मोर्चा र जनमतले बजेटको विपक्षमा गरेको मतदान अब सीकेका लागि थप प्रतिकूल बन्ने विश्लेषण हुन थालेको छ। सीके नहुँदा पनि सत्तारूढ दलको मधेसमा बहुमत पुग्ने र केन्द्रीय सत्तामा पनि बहुमत पुग्ने भएकाले अब जनमत पाखा लाग्ने सम्भावना बलियो छ। अझ जसपाले समर्थन नगरेको ठाउँमा जनमतले समर्थन गर्ने र जनमतले समर्थन गरेको ठाउँमा जसपाले समर्थन नगर्ने जुन परम्परा बनेको छ, यसले पनि जनमत सत्ताबाट बाहिरिनुपर्ने सम्भावना बलियो देखिन्छ। उपेन्द्र सीके सत्ता सहकार्य सहज नबनेकै कारण सत्तामा उनीहरूबीच सहकार्य लामो समय नहुने देखिन्छ। यतिमा मात्रै नभएर सीके र उपेन्द्र बीचको टकराव उत्कर्षमा पुगेको मधेस जानकारहरूले बताउन थालेका छन्। राजनीतिक मुद्दामा खासै फरक देखाउन नसकेका उनीहरूले प्रतिष्ठाको लडाईँ लड्न खोज्दा एक अर्काप्रति निषेधको राजनीतिमा होमिने खतरा उत्तिकै बढ्ने देखिन्छ। सीकेले परिपक्वता देखाउन नसके उनी सत्ताबाट मात्रै बाहिरिने छैनन्, मोर्चाबन्दीको राजनीतिक शिकार समेत बन्ने खतरा उत्तिकै छ। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब बाँकी न्युज। नेपाल भारत पहिलो अन्तर्देशीय पेट्रोलियम पाइपलाइन सञ्चालनमा ल्याइएको अब 4 वर्ष पुरा हुँदैछ। भारतको मोतिहारीदेखि नेपालको अम्लेखगञ्जसम्म 69.2 किलोमिटर रहेको छ। हाल डिजेल आपूर्ति गरिरहेको यस लाइनबाट अब पेट्रोल पनि आयात गरिँदैछ। यसका लागि प्राविधिक तयारीको काम तीव्र गतिमा भइरहेको छ। एक रिपोर्ट।
मोतिहारी अम्लेखगञ्ज पेट्रोलियम पाइपलाइन परियोजना अन्तर्गत पेट्रोलियम पदार्थ भण्डारणका लागि 4वटा ट्याङ्की निर्माणको काम धमाधम भइरहेको छ। भवन निर्माणको काम 50 देखि 60% सम्पन्न भएको र पेट्रोलियम पदार्थ भण्डारण गर्ने ट्याङ्कीको हकमा भने 10 देखि 15% मात्रै सम्पन्न भएको निगमले बताएको छ। भारतको बरौनीदेखि अम्लेखगञ्जसम्म पेट्रोल ढुवानी गर्दा प्रति लिटर पेट्रोलमा 3 रुपियाँ खर्च हुन्छ भने पाइपलाइनबाट ल्याउन सके प्रति लिटर 50 पैसा मात्र खर्च हुने निगमले बताएको छ। अम्लेखगञ्जदेखि 250 किलोमिटर टाढा रहेको भारतको बरौनी पुगेर पेट्रोल ल्याउँदा प्रति ट्याङ्कर 20,000 लिटर पेट्रोलका लागि 400 लिटर डिजेल खर्च हुने गरेको नेपाल ओइल निगम प्रादेशिक कार्यालयका प्रमुख विनीत मणि उपाध्याय बताउँछन्।
यसले चाहिँ मुलुकलाई पनि राम्रै गर्छ र मुलुकको आर्थिक उन्नतिलाई पनि टेवा पुर्याउँछ। र अर्को कुरा के भने सहज रूपमा हामीले पेट्रोलियम पदार्थ आफ्नो मुलुकै भित्रको कुनै एउटा टर्मिनलबाट लोड गरेर विभिन्न ठाउँमा जान सक्छौँ। कुनै बाधा व्यवरोध अब कुनै पनि हुँदैन। त्यो भएको हुँदाखेरि एउटा गुणस्तरीय पेट्रोलियम पदार्थ पनि प्राप्त हुने भएको कारणले गर्दाखेरि यसको यो पेट्रोलियम पाइपलाइनको त अब धेरै नै गुणहरू छन्।
आइओसीले 41-41 लाख लिटरको क्षमता भएको दुईवटा पेट्रोलको ट्याङ्की निर्माण गरेको छ भने नेपाल ओइल निगमले 5-5 हजार किलोलिटरको दुईवटा ट्याङ्की निर्माण गर्दैछ, जसमा पेट्रोल र डिजेल भण्डारण गरिनेछ। यही सालको डिसेम्बरसम्म काम सकेर जनवरी 24 भित्र विधिवत रूपमा पाइपलाइनको दोस्रो चरणको उद्घाटन गरेर पाइपलाइनबाट पेट्रोल ल्याउने काम सुरु गर्ने तयारी छ।
वास्तवमा हाम्रो यो सेकेन्ड फेजमा चाहिँ अहिले बन्न लागेको ट्याङ्कहरू चाहिँ 4100 केएलको दुईवटा एमएस ट्याङ्क हो होइन। एमएस ट्याङ्कहरूको चाहिँ फाउन्डेसनको काम लगभग अब कम्प्लिट हुन थालेको छ र यसको चाहिँ सम्भवतः ट्याङ्की निर्माण भएर सञ्चालनमा आउने भनेको चाहिँ यही 2023 को डिसेम्बरको इन्डमा नै हो होइन। त्यहाँसम्मको टार्गेटलाई फुलफिल गर्ने भनेर आइओसिएलको कन्ट्र्याक्टरहरूले धमाधम चाहिँ काम गरिरहेको अवस्था हो।
अहिले नेपाल ओइल निगम अम्लेखगञ्ज डिपोमा जमिनमाथिबाट 12वटा डिजेल पेट्रोल भण्डारण गर्ने ट्याङ्की रहेको छ, जसमा 3वटा पेट्रोलको ट्याङ्की छ भने बाँकी डिजेलको छ। भण्डारण क्षमताको अभावमा अम्लेखगञ्ज डिपोले पूर्ण रूपमा 24 घण्टा पाइपलाइन सञ्चालन गर्न सकेको छैन। मोतिहारी अम्लेखगञ्ज पेट्रोलियम पाइपलाइनको पहिलो परियोजना अन्तर्गत 2076 भदौदेखि पाइपलाइनबाट डिजेल आयात भइरहेको छ भने दोस्रो चरणको काम सन् 2022 को डिसेम्बरदेखि सुरु भएको हो। निगमले दोस्रो चरणको काम सम्पन्न भएर पाइपलाइनबाट पेट्रोल आयात हुँदा निगमको इन्धन खर्च र ढुवानी भाडा बापत मात्रै प्रति महिना 15 करोड वार्षिक 1 अर्ब 80 करोड बचत हुने देखिन्छ। निगमले दोस्रो चरणको काम सम्पन्न भएर पाइपलाइनबाट पेट्रोल आयात हुँदा निगमको इन्धन खर्च र ढुवानी भाडा बापत मात्रै प्रति महिना 15 करोड तथा वार्षिक 1 अर्ब 80 करोड बचत हुने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि बाराबाट टिभी जर्नलिस्ट प्रहलाद तिमल्सिनाको रिपोर्ट।
दुई खाले शिक्षा प्रणालीका कारण नेपालमा पठन पाठन संस्कृति नै भिन्न बन्न पुगेको छ। सरकार र निजी क्षेत्रका विद्यालयले पढाउने कोर्स मात्रै नभएर सरकारी विद्यालयको गुणस्तरमाथि नै गम्भीर प्रश्न उठ्ने गरेको छ। शिक्षा आर्जन गर्न विद्यालयहरूले नै वर्ग निर्धारण गरिदिएका कारण पनि विद्यालय प्रतिष्ठासँग जोडिन पुगेको छ। शिक्षा सबैका लागि समान भन्ने नारालाई गिज्याइरहेको मुलुकको शिक्षा प्रणालीले सरकारी र निजीलाई समान व्यवहार गर्दै एउटै स्तरमा ल्याउन राज्यले के गर्नुपर्ला? एक रिपोर्ट।
नेपालका अधिकांश सामुदायिक विद्यालयहरू शैक्षिक गुणस्तरका दृष्टिकोणबाट निजी विद्यालयको तुलनामा निकै कमजोर रहेको विश्वास गरिन्छ। सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर उकासेर सामुदायिक विद्यालयप्रति आकर्षण बढाउन विभिन्न प्रकारका तालिम, अन्तर्क्रिया कार्यक्रम आयोजना पनि हुने गरेका छन्। सामुदायिक विद्यालय शैक्षिक गुणस्तर उकास्न गरिएका यस्ता प्रयत्नले व्यवहारमा सार्थकता भने पाउन सकेको छैन। निजी विद्यालयका विद्यार्थीको तुलनामा सामुदायिक विद्यालयका विद्यार्थीको शैक्षिक अवस्था र सिकाइ स्तर कमजोर रहेको विभिन्न अध्ययन अनुसन्धानमा उल्लेख गरेको भेटिन्छ। सामुदायिक विद्यालयको शिक्षा कमजोर हुनुमा ग्रामीण भेगमा समयमै पाठ्य पुस्तक नपुग्नु, विषयगत शिक्षकको अभाव हुनु, भौतिक संरचना लगायत आवश्यक शैक्षिक सामग्री नहुनु, सामुदायिक शैक्षिक संस्था राजनीतिक अखडा बन्नु, सम्बन्धित निकायबाट अनुगमन तथा कारबाही नहुनुले सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर खस्किँदै गएको जानकारको भनाइ छ।
प्राइभेट एजुकेसनहरू भनेको चाहिँ हुने खानेहरूका लागि अनि कम्युनिटी एजुकेसन भनेको हुँदा खानेहरूका लागि भनेर जसरी चाहिँ हामीले डिभाइड गरेका छौँ र जुन खालको अभ्यासहरू भइरहेको छ, यो नै चाहिँ एउटा सबैभन्दा ठुलो चुनौती भएकोले पहिला राज्यले के गर्नु पर्यो भने कम्युनिटी स्कुलको स्ट्रेङ्थनिङ, त्यसलाई चाहिँ प्राइभेट स्कुल सरहको चाहिँ बनाउनेतिर चाहिँ जाने खालको चाहिँ यदि नीति लियो भने चाहिँ सम्भवतः यी यावत समस्याहरू एकाएक चाहिँ समाधान भएर चाहिँ त्यसबाट नै चाहिँ सबैले सहज रूपमा चाहिँ सर्वसुलभ रूपमा चाहिँ शिक्षा प्राप्त गर्न सक्छ।
सामुदायिक विद्यालयको गुणस्तर राम्रो नहुँदा निम्न आय भएका अभिभावक पनि चर्को शुल्क तिरेर आफ्ना बालबालिकालाई निजी विद्यालयमा भर्ना गराउन बाध्य छन्। उता सरकारले शैक्षिक गुणस्तर उकास्नका लागि शिक्षा क्षेत्रमा अर्बौं खर्च गर्दै आएको छ। सरकारले शिक्षामा गरेको लगानी अनुसारको प्रतिफल भने त्यति आश लाग्दो छैन। लगानी अनुसारको प्रतिफलका लागि सरकारले गरेको कार्यक्रम अपुग भएको शिक्षकको भनाइ छ।
समस्या के छ? पैसाको खोलो तपाईँले बगाइरहनु भएको छ, आउटकम आइरहेको छैन। प्रब्लम आएपछि आजसम्म दुनियाँमा सोल्युसनै नआउने प्रब्लम त कुनै पनि छैन। त्यो इफोर्टमा सिरियसनेस देखिएन। हामीले झार उठाएर जस्तो बजेट बनायौँ, ल शिक्षा क्षेत्रको यो बजेट हो, यति यति पठाउनु पर्ने, ल पठाइदिउँ। आउटकम इभ्यालुएट गर्नु पर्यो इयरली बेसिसमा, यति लगानी भयो यसको आउटकम कति त, आएन भने किन आएन।
विद्यालय स्तरमा हासिल गरेको शिक्षाका आधारमा विद्यार्थीको क्षमता निर्धारण हुने हुँदा निजी र सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर समान हुनुपर्ने शिक्षाविदहरूको तर्क छ। सामुदायिक विद्यालयको शैक्षिक सुधारका लागि हरेक विद्यालयमा समयको माग अनुसारको शैक्षिक प्रणाली लागू गर्नुका साथै सरकारको तर्फबाट ठोस रणनीति अवलम्बन गर्न आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट अस्मिता तिवारीको रिपोर्ट।
अब स्पोर्ट्स न्युज।
जिम्बाब्वेमा जारी आइसिसी पुरुष क्रिकेट विश्वकप छनौट अन्तर्गत नेपालले आइतबार युनाइटेड अरब इमिरेट्स युएईको सामना गर्दैछ। नेपाल र युएईले सातौं स्थानका लागि प्लेअफ खेल्ने भएका हुन्। जिम्बाब्वेको टाकासिङ्गा स्पोर्ट्स क्लबमा नेपाली समय अनुसार दिउँसो 12:45 बजेबाट खेल सुरु हुनेछ। नेपाल समूह एमा एक खेल जित्दै चौथो स्थानमा रहेपछि प्लेअफ खेल्न लागेको हो। अर्कोतर्फ समूह बीमा युएईले खेलेका चारवटै खेलमा पराजय भोगेको थियो। युएई समूहको पाँचौं स्थानमा रहेको थियो। नेपाल र युएईको विजेताले सातौं स्थानका लागि आयरल्यान्डको सामना गर्नेछ। यसअघि भएको पहिलो प्लेअफमा आयरल्यान्डले अमेरिकालाई पराजित गरेको थियो। कोटेश्वरकी रिमा खत्री र चन्द्रगिरीकी खुसबु लिम्बुले पाँचौं नेकोस खुल्ला राष्ट्रिय तेक्वान्दो प्रतियोगितामा स्वर्ण जितेका छन्। राष्ट्रिय तेक्वान्दो संघको आयोजनामा शनिबारदेखि सुरु भएको प्रतियोगितामा रिमाले महिला 52 केजीमा र खुसबुले महिला 46 केजी तौल समूहमा स्वर्ण जितेका हुन्। कोटेश्वर स्थित कोटेश्वर तेक्वान्दो डोजाङमा भएको महिला 52 केजीको फाइनलमा रिमाले चन्द्रगिरीकी रचना कुमारलाई हराइन्। यो तौल समूहमा नेपाल सेल्फ डिफेन्सकी स्वस्तिका खड्का र हेटौँडाकी अनिसा विकले काँस्य पदक जिते। 46 तौल समूहमा स्वर्ण जितेकी खुसबुले फाइनलमा युयुत्सुकी क्रिस्टिना बस्नेतलाई हराइन्। यस तौल समूहमा नेसनल एकाडेमीकी सोफिया गुरुङ र लाथुम्कीकी परिधि अधिकारीले काँस्य पदकमा चित्त बुझाए। आइतबारसम्म हुने प्रतियोगितामा ग्यारोगीमा 20 र पुम्सेमा 2 गरी कुल 22 स्वर्ण पदकका लागि 31वटा डोजाङका 375 खेलाडीले प्रतिस्पर्धा गरिरहेका छन्।
अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। अझै सुध्रिएन 64 वर्षदेखिको संसदीय अभ्यास, स्वतन्त्रताको आडमा सांसदहरू गैर जिम्मेवार, सरकारको काम कारबाहीप्रति नेकपा एसका अध्यक्ष माधव नेपालको असन्तुष्टि।
शासन प्रशासन चल्न सकेको छैन। भ्रष्टाचार अहिले पनि व्याप्त छ।
उपेन्द्र र सीके राउतबीच राजनीतिक दूरी बढ्दै, दुई नेताको प्रतिशोधले केन्द्र सरकारदेखि प्रदेशसम्मै प्रभाव, सीके मोर्चाबन्दीको राजनीतिक शिकार बन्ने खतरा। वर्तमान गठबन्धन सरकार परिवर्तन हुन सक्ने कंग्रेस महामन्त्री गगन थापाको संकेत, कंग्रेस शर्तसहित नयाँ गठबन्धनको सरकारमा सहभागी हुने खुलासा।
हेर्नुहोस् त, चुनाव सङ्घमा हामी ठुलो, प्रदेशमा हामी ठुलो, स्थानीय सरकारमा हामी ठुलो, हामीलाई कसैले सक्दैन।
नेपाल भारत अन्तर्देशीय पेट्रोलियम पाइपलाइन सञ्चालनमा ल्याइएको 4 वर्ष पूरा हुँदै डिजेल आपूर्ति गरिरहेको पाइपलाइनबाट पेट्रोल आयातका लागि प्राविधिक तयारीको काम तीव्र।
सहज रूपमा हामीले पेट्रोलियम पदार्थ आफ्नो मुलुकै भित्रको कुनै एउटा टर्मिनलबाट लोड गरेर विभिन्न ठाउँमा जान सक्छौँ।
र आइसिसी पुरुष क्रिकेट विश्वकप छनौटको 7औं स्थानको प्लेअफमा नेपालले भोलि युएईको सामना गर्ने। नेपाल र युएईको विजेताले 7औं स्थानका लागि आयरल्यान्डको सामना गर्ने। न्युज 8 अहिलेलाई यति नै। जाँदो जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, नेकपा एमालेका अध्यक्ष केपी ओलीले विचार बिनाका दलहरूको लहर चलेको बताएका छन्। अध्यक्ष ओलीको यस्तो भनाई रासोपा लक्षित हो? हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा। हाम्रो पात्रोको एप्लिकेसनमा गई भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज 24को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।